नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। काठमाडौँको खाली जग्गा भूमाफियाहरूको कब्जामा रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको आरोप, यसलाई नियन्त्रण गर्न नसके भविष्यमा काठमाडौँमा खाली ठाउँ नहुने समेत ठोकुवा। काठमाडौँमा फोहोरको समस्या जटिल बन्दै गएको भन्दै फोहोरबाट विद्युत र ग्यास निकालेर व्यवस्थापन गर्नुपर्ने प्रधानमन्त्री देउवाको भनाई। निर्वाचन आचार संहितालाई ध्यान दिएर मात्रै काम गर्ने प्रतिबद्धता। नेपाललाई बिस्तारै आधुनिकीकरण गर्दै लानुपर्ने अहिलेको आवश्यकता र चुनौती भएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। पुराना बस्तीहरू जोखिममा रहेको र सुरक्षामा जटिलताहरू सिर्जना भएको दावी। अति दुर्गम स्थानलाई प्राथमिकताका साथ विकास गर्नुपर्ने आवश्यकतामा जोड। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 30 वैशाखमा हुने स्थानीय निर्वाचनका लागि सेना परिचालन गर्न स्वीकृत। राष्ट्रिय सुरक्षा परिषदको सिफारिस र मन्त्री परिषदको निर्णय अनुसार सेना परिचालनका लागि स्वीकृति दिएको राष्ट्रपति कार्यालयको भनाई। निर्वाचन आयोगले यसपालिदेखि देशव्यापी रूपमा आचार संहिता पालनाको अनुगमन गर्ने, अनुगमनका लागि पनि संयन्त्र गठन। यसपालिको निर्वाचनमा पालिकामा रहेका निर्वाचन अधिकृतले समेत आचार संहिता पालनाको अनुगमन र कारवाही गर्न सक्ने। निर्वाचनको रकेट उडिसकेकाले अझै पनि निर्वाचन हुँदैन भन्ने भ्रम नपाल्न प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। निर्वाचन नभए लोकतन्त्रले नै हार्ने टिप्पणी। कुनै एक पदमा मात्रै उम्मेद्वार उठाउँदा महिला नै हुनुपर्ने निर्णय खारेज। आयोगले गठबन्धन गरेर चुनाव लड्ने दलहरूले पालिका प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला उम्मेद्वार उठाउनु पर्ने भन्ने निर्देशन फिर्ता लियो। प्रत्येक जिल्लामा कम्तीमा एक पालिका प्रमुखको उम्मेद्वार महिलालाई बनाउन माओवादी केन्द्रद्वारा परिपत्र। चुनावी तालमेलका कारण स्थानीय तहका प्रमुख पदमा महिला सहभागिता कम हुन नदिने माओवादी नेता वर्षमान पुनको भनाई। रूपन्देहीका 63 मतदान स्थल अति संवेदनशीलको सूचीमा। रूपन्देहीमा 208 मतदान स्थलहरू कायम गरिएकोमा 63 अति संवेदनशील, 68 संवेदनशील र 77लाई सामान्य सूचीमा वर्गीकरण। जिल्लामा 6,32,000 मतदाता। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वको नयाँ शक्ति पार्टी विघटन। आम नागरिकलाई बोध गराउन नसक्नु र तुरुन्तै शक्ति आर्जन गर्ने अभिलाषाले नयाँ शक्तिलाई स्थापित गर्न नसकेको पार्टीका तत्कालीन संयोजक भट्टराईको भनाई। समग्र अर्थतन्त्रको विकासका लागि ग्रामीण र सहरी क्षेत्रको बीचको विकासलाई दिगो बनाउनु पर्नेमा संचार मन्त्री ज्ञानेन्द्र कार्कीको जोड। सहरीकरणका कारण अहिले भएको विकास पनि एकाङ्की हुन सक्ने अवस्था सिर्जना भएको उल्लेख। नेपालमा सहरहरूको व्यवस्थापन गर्न नसकिएको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। अब गाउँ र सहर व्यवस्थित बनाउने नीति निर्माण गर्दा दीर्घकालीन रूपमा समस्या ननिम्त्याउने ढंगले ऐन तर्जुमा गर्नुपर्नेमा जोड। पालिका चुनावलाई केन्द्रित गरी माओवादी अध्यक्ष प्रचण्डद्वारा 6 बुँदे सर्कुलर जारी। पार्टीको तर्फबाट उम्मेद्वार हुनेको नाम वैशाख 5 गतेभित्र सिफारिस गरिसक्न आग्रह। आफू खुसी गठबन्धन तोड्न रोक। पार्टी केन्द्रको अपीलको आधारमा माओवादीले स्थानीय स्तरमै घोषणापत्र बनाउने। गठबन्धनमा कुन पालिका कसले लिने भन्ने अझै अनिश्चित। वडादेखि पालिकासम्म उम्मेद्वार सिफारिस गर्न निर्देशन। अहिले पनि परिवर्तनलाई उल्ट्याउन खोज्ने तत्त्वहरू सक्रिय रहेको माओवादी अध्यक्ष प्रचण्डको तर्क। बढ्दो सहरीकरण र त्यसबाट पैदा भएका समस्याले समाधान गरेर सहर व्यवस्थापनमा ध्यान दिनुपर्ने आवश्यकतामा जोड। माओवादी केन्द्रको भाँडो रितिसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। माधव नेपाल गुट र माओवादी कांग्रेसको जिउमा बसेको झिङ्गा धपाउने राम्रो जुका भएका चौरीको पुच्छर जस्तो मात्र भएको टिप्पणी। स्थानीय तहको घोषणापत्रमा समेट्नुपर्ने विषयबारे कांग्रेसले नेता कार्यकर्ता र सर्वसाधारणबाट पनि सुझाव लिएर वैशाख 11 गते सार्वजनिक गर्ने। केन्द्रबाट घोषणापत्र र सबै पालिका वा वडाबाट प्रतिबद्धता पत्र सार्वजनिक गर्ने। पालिका निर्वाचन आउन एक महिना बाँकी रहँदा भरतपुर महानगरका मुख्य निर्वाचन अधिकृत हेरफेर। जिल्ला न्यायाधीश हेमन्त रावललाई हटाएर न्यायाधीश प्रकाश कुमार अधिकारीलाई नियुक्ति। अस्वस्थ भएकाले जिम्मेवारीबाट अलग भएको रावलको प्रतिक्रिया। कांग्रेसको भरतपुर महानगरपालिकाका वडा सभापतिहरूद्वारा महानगरको कुनै पनि पदमा गठबन्धन नगर्न पार्टी नेतृत्वलाई खबरदारी। कुनै पदमा तालमेल गरी अरू दललाई दिएमा स्वतन्त्र उम्मेदवारी दिने चेतावनी। गठबन्धनमा पोखरा महानगरको मेयर एकीकृत समाजवादीले दावी गरेपछि कांग्रेस कास्कीका नेताहरू डेलिगेसनका लागि काठमाडौँमा। सभापति देउवासहित उपसभापति, महामन्त्री र शीर्ष तहका नेताहरूसँग भेटघाट। स्थानीय चुनावका लागि उम्मेद्वार सिफारिस गर्दा महानगर बाहेक अन्यत्र केन्द्रबाटै उम्मेद्वार नतोक्न कांग्रेस नेता शेखर कोइरालाको आग्रह। केन्द्रबाटै पालिका स्तरको उम्मेद्वार तोक्ने निर्णय भए सत्ता गठबन्धनका सबै दलहरूलाई अप्ठ्यारो पर्ने तर्क। देशको अर्थतन्त्र ओह्रालो लागेको बेला गभर्नरलाई निलम्बन गरिनु गैर जिम्मेवारीपन भएको कांग्रेस नेता शेखर कोइरालाको आरोप। अर्थतन्त्र झन अप्ठ्यारोमा पर्ने तर्क। सुपारी, मरिच, छोकडा, मटर दाना लगायतको आयात रोक्न खोजेर गभर्नरले गल्ती नगरेको उल्लेख।
राष्ट्रियसभा सदस्य नारायण दाहालले गरे आफ्नो मनोनयनको बचाउ। प्रचण्डको पारिवारिक सदस्य भएकै कारण राष्ट्रियसभामा मनोनित गरेको भन्दै आलोचना भइरहेका बेला आफूले अवसरहरू गुमाएको दावी। जसपा सुदूरपश्चिम प्रदेश अध्यक्ष कृष्णकुमार चौधरी माओवादीमा प्रवेश। आजै जसपा छाडेको घोषणा गरेका चौधरीलाई प्रचण्डले गराए पार्टी प्रवेश। सत्तारूढ गठबन्धनलाई निर्वाचनका लागि सुदूरपश्चिममा भागबण्डा मिलाउन कठिन। भागबण्डा कसरी मिलाउने भन्नेमा प्रदेश स्तरका नेताहरू छलफलमा जुटे पनि निष्कर्षविहीन। कांग्रेस, माओवादी र एकीकृत समाजवादी बीच भागबण्डा मिलाउन सकस। माओवादी परित्याग गरी एमाले प्रवेश गरेका मोरङ रंगेलीका मेयर दिलीप बगडियालाई एमाले मेयरको उम्मेद्वार बनाउने। एमाले धनपालथान गाउँपालिका कमिटिद्वारा मुसहरू मण्डलको नाम अध्यक्षमा सिफारिस। घुसकाण्डमा मुछिएका धनुषा बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउतलाई एमाले फेरि पालिका अध्यक्षका लागि उम्मेद्वार बनाउने। राउत विरुद्ध राजनीतिक दबावले अख्तियारले मुद्दा अगाडि नबढाएको आरोप। नेपालमा आज 4000 बढीमा गरिएको परीक्षणमा थप 26 जनामा कोरोना पुष्टि। आजै 37 जना निको हुँदा मृतक शून्य। हाल देशभर 554 जना सक्रिय संक्रमित। विराटनगरबाट मानव कंकालसहित 26 वर्षीय भारतीय नागरिक आदित्य सिन्हा पक्राउ। सिन्हाको साथबाट सन् 2016 को बीपी प्रतिष्ठान धरानमा अध्ययन गरेको परिचय पत्र फेला। भारतका संग्रहालय वा टुनाबुना गर्नेहरूलाई बिक्रीका लागि कंकाल लान खोजेको आशंका। कक्षा 12 सम्मको पाठ्यपुस्तकमा 2077 सालका लागि स्वीकृत गरिएको मूल्य नै यथावत रहेको र त्यही अनुसार मूल्य लागू गराउन पाठ्यक्रम विकास केन्द्रको निर्देशन। कक्षा 7 को ऐच्छिक विषय बाहेक सबै कक्षाका पुस्तकको मूल्यसूची प्रकाशित। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अन्तिम चरणमा पुगे पनि सञ्चालन मिति भने अनिश्चित। महानगरले ल्यान्डफिल साइट नसार्दा विमानस्थल सञ्चालन अनिश्चित बन्यो। 15 दिनमा ल्यान्डफिल साइटको जग्गा पहिचान गरी प्रतिवेदन पेश गर्ने सहमति। मेलम्ची खानेपानी आयोजनाको मुख्य द्वारको ढोका खोलेर पानी आजदेखि सुरुङमा पठाउन सुरु। सुरुङ र हेडबक्स सफा गर्ने काम सकिएकाले आजदेखि पानी पथान्तरण सुरु गरिएको आयोजनाको भनाई। स्थानीय तहले आफ्नो जिम्मेवारी पूरा नगर्दा पहाड तथा तराईका सबैजसो सहरी क्षेत्रमा फोहोर मैला समस्या। स्रोत साधन खर्च हुँदा पनि सरसफाई र फोहोरको व्यवस्थापन छैन। 73% पालिकासँग मात्रै छ ल्यान्डफिल साइट। धौलागिरी हिमाल आरोहण गरेर फर्कने क्रममा एक ग्रिसेली पर्वतारोहीको मृत्यु। अहिलेसम्म 63वटा हिमालको आरोहण गरिसकेका प्रख्यात आरोही एन्टोनिस सेकारिसको 7400 मिटरको उचाइमा ज्यान गयो। चोरबाट हुँदै अमेरिका पुगेको 8 जना नेपालीलाई विमान चार्टर गरेर नेपाल डिपोर्ट। उनीहरू दुबई, रसिया, कोलम्बिया, मेक्सिको हुँदै गत वर्ष चैतमा अमेरिका पुगेको खुलासा। दलालहरूको खोजी जारी। पश्चिमी र स्थानीय वायुको प्रभावका कारण आज देशका पहाडी क्षेत्रका केही ठाउँमा मेघगर्जनसहित पानी पर्ने सम्भावना रहेको मौसमविदको भनाई। तराईका जिल्लामा भने गर्मी बढ्दो, प्री मनसुनमा चट्याङ धेरै हुने गरेकाले सतर्क रहन मौसमविदको अनुरोध। गुल्मी, पाल्पा र स्याङ्जा जोड्ने तीनमुखे झोलुङ्गे पुल निर्माणको काम अन्तिम चरणमा। कालीगण्डकी नदीको बीचमा पुलको स्तम्भ निर्माण। पुलमा 25 मिटर उचाइसहितको भ्यू टावर, तिनैतर्फ 177 मिटर लामो पुल निर्माण। गज्युङ नयाँ खिम्ती 132 केभी डबल सर्किट प्रसारण लाइन निर्माणमा अवरोधै अवरोध। निरन्तर पहल र प्रयास गरे पनि अवरोध नहट्दा निर्माण सम्पन्न हुन सकेन। आउँदो असारभित्रमा जसरी पनि काम सक्नुपर्ने कुलमान घिसिङको भनाई। रेमिटेन्स भित्रिने क्रममा केही सुधार। पछिल्लो 8 महिनासम्म 6 खर्ब 31 अर्ब 19 करोड रेमिटेन्स भित्रियो। पुनः श्रम स्वीकृति लिनेको संख्या 240.9%ले वृद्धि भई 1,78,262 पुग्यो। नेपालमा अर्थतन्त्रका सूचकहरू झनै नकारात्मक। मूल्य वृद्धि 7.14% पुग्यो। सबैभन्दा धेरै घिउ तेलको मूल्य 26.34%, तरकारीको मूल्य 14%, दुध र अन्डाको मूल्य 11.3% तथा दाल र गेडागुडीको मूल्य 10.3%ले बढ्यो। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको विवरण अनुसार गएको साउनदेखि फागुनसम्ममा वैदेशिक व्यापारमा 11 खर्ब 61 अर्ब रुपैयाँ घाटा, 1 खर्ब 48 अर्बको वस्तु निर्यात गरेकोमा 13 खर्ब 9 अर्बको वस्तु आयात। पेट्रोलियम खपत 20%ले घटाउने विकल्पबारे मुख्य सचिव नेतृत्वको कार्यदलले अध्ययन गर्दै सुन आयातमा कटौती, ब्याङ्क मार्फत रेमिटेन्स ल्याउन थप ब्याज प्रोत्साहन गरी बाह्य दबाव व्यवस्थापन हुँदै जानेमा अर्थमन्त्री शर्माको विश्वास। एनआरएनएले विदेशी मुद्राको सञ्चित घट्दै गएको अवस्थालाई सुधार ल्याउन सरकारी अधिकारीको सहभागितामा गैरआवासीय नेपालीसँग अन्तर्क्रिया गर्ने, विदेशमा रहेका सबै नेपालीलाई डलर खाता खोल्न र $1000 पठाउन अनुरोध गर्ने निर्णय। सुनको भाव आज तोलाको 800 रुपैयाँले बढेर प्रति तोला 1,00,900 रुपैयाँ निर्धारण। आज चाँदी पनि तोलामा 15 रुपैयाँले बढेर तोलाको 1380 रुपैयाँमा कारोबार। शेयर बजार परिसूचक नेप्से आज मंगलबार 34.78 अङ्कले घटेर 2385.02 बिन्दुमा झर्यो। आज 1 अर्ब 52 करोड रुपैयाँको शेयर कारोबार।
एएफसी फुटसल एसियन कप छनौटको अन्तिम खेलमा पनि नेपाल पराजित। छनौटबाट बाहिरिसकेको नेपाल आज अफगानिस्तानसँग 8-1 ले पराजित। छनौट खेलहरूमा नेपालले कुल 3 गोल गर्दा 24 गोल बेहोर्यो। इन्डियन प्रिमियर लिगमा अहिले चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर खेल्दै हाल साबिक विजेता चेन्नई अङ्कविहीन सहित तालिकाको पुछारमा। आजको खेलमा चेन्नईलाई हराए बेङ्गलोर शीर्ष स्थानमा उक्लने। फिलिपिन्समा मेगी समुद्री आँधी पछिको बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 25 पुग्यो। थप 6 जना अझै बेपत्ता। आँधीका कारण 13,000 भन्दा धेरै विस्थापित। फिनल्यान्ड र स्विडेन पनि नेटोको सदस्यता लिने तर्खरमा जुटेपछि रुस क्रुद्ध। युक्रेन नेटोको सदस्य बन्न तम्सिएपछि नेटोमा सामेल भए युरोपमा स्थायित्व नआउने रुसको चेतावनी। र विदेशी मुद्रा सञ्चित कम भएपछि श्रीलङ्काद्वारा विदेशी ऋण भुक्तानीमा अस्थायी रोक। औषधि अभावमा श्रीलङ्कामा ठूलो संख्यामा नागरिकहरूको ज्यान जान सक्ने डाक्टरहरूको चेतावनी। लोडसेडिङले पनि अत्यावश्यक स्वास्थ्य सेवामा समस्या। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।